जय हर्क साम्पाङ। हेलो एभ्रिवान, गुड आफ्टरनुन साथीहरू। म चाहिँ चाइना लिम्बू होइन। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला। म नि हजुरहरूको मायाले गर्दा एकदमै सन्चै छु भन्नुपर्छ। अनि आज चाहिँ अहिले दिनको लगभग 3 बज्न लाग्यो। अनि सो मलाई चाहिँ के गरौँ गरौँ जस्तो लाग्यो क्या। अनि मैले चाहिँ सोचेँ होइन, अनि पहिल्यैदेखि मनमा पनि लागेको थियो होइन। अनि यो भिडियो यसबारेमा चाहिँ भिडियो बनाउँछु भनेर चाहिँ मेरो चाहिँ मनमा लागिरहेको थियो। सो अनि आज त्यही भिडियो चाहिँ बनाउन लागिरहेको छु। अनि त्यो चाहिँ के भन्नुहुन्छ भने होइन, अनि अब भोट पनि नजिकिँदैछ होइन, फागुन 21 गते त भोट लाउने दिन होला। सो अनि हजुरहरू चाहिँ अब भोट केमा लाउने केमा लाउने भनेर चाहिँ एकदमै सोचाइमा हुनुहुन्छ होला होइन। अनि जति पनि होइन गाउँ गाउँबाट होइन कता कताबाट उठ्ने जति पनि मेयर उपमेयरहरू हुनुहुन्छ, हजुरहरूको घर घरमा नमस्ते नमस्ते भनेर हजुरहरूलाई लोभ लालच देखाउँदै हजुरहरूलाई चाहिँ एकदमै फकाउँदै हुनुहुन्छ होला होइन। सो अनि मैले पनि धेरै देखेको छु होइन त्यस्तो, जस्तै ऋषि धमलाहरूले देख्नुभयो नि कस्तो कस्तो हुँदो रहेछ भन्ने कुरा होइन। जब आफूलाई पर्छ नि अनि मात्र अनि यस्तो हात जोड्नु पर्दो रहेछ क्या, नत्र त उनीहरूले त हामीलाई त वास्तै गर्दैन। अब हामीलाई त अब उनीहरूको त के अरे भन्छ बाटोको धुलो जस्तै ठान्छन् अरू बेला त होइन। जब उनीहरू चाहिँ अब त्यस्तो बेलामा उठ्ने बेलामा होइन, जुन उनीहरूलाई चाहिएको बेलामा चाहिँ हामीलाई सानो होस् या ठुलो होस् नमस्ते नमस्ते गर्दै अनि घर घरमा आइरहेछ होइन। सो अनि तपाईँहरू चाहिँ त्यस्तोको लोभ लालचमा नफस्नु होला, अनि मासुमा नफस्नु होला। अनि अहिले त तेलहरू पेट्रोलहरू हालिदिने पैसाहरूमा हालिदिनु भन्दै चाहिँ पुरा पैसाहरू नि बाँडिरहेछ अरे भनेको सुन्छु होइन। तपाईँहरू अब त्यसमा चाहिँ यदि तपाईँहरू नेपाललाई चाहिँ एकदमै राम्रो, नेपाललाई चाहिँ सुन्दर नेपाल बनाउन चाहनुहुन्छ भने चाहिँ पैसामा नबिक्नु होला, हरेक चिजमा नबिक्नु होला। किनकि तपाईँहरूले चाहिँ राम्रो व्यक्तिलाई चाहिँ चुनेर चाहिँ हजुरहरूले भोट लाउन सक्नुहुनेछ। अनि मलाई लाग्छ म चाहिँ पार्टीको बारेमा चाहिँ मलाई चाहिँ पी पनि थाहा छैन होइन। अनि मैले चाहिँ यहाँनिर फेसबुक हुँदै युट्युब हुँदै हरेक सोसियल मिडिया हुँदै चाहिँ यो पार्टीको बारेमा होइन, यो भोटको बारेमा बोलेको देख्दाखेरि चाहिँ मलाई पनि केही कुरा बोल्नु मन लाग्यो। सो अनि आज चाहिँ म चाहिँ भिडियो बनाउँदैछु होइन। हजुरहरूलाई के कस्तो लाग्छ होइन, हजुरहरूले प्रतिक्रिया दिन होला है त साथीहरू। अहिलेसम्म मैले यत्रो भएँ होइन, लगभग जन्मेर आधा उमेर गइसक्यो होला। मैले चाहिँ अहिलेसम्म भोट एकचोटि पनि लगाएको छुइनँ होइन, र मेरो भोट लिस्ट पनि छैन। यदि तपाईँहरू जति पनि भोट लिस्ट हुने जति पनि यो देशका नागरिकहरू हुनुहुन्छ होइन, भोट लिस्ट लिएर चाहिँ एकदमै भोट लाउनको लागि चाहिँ एकदमै योग्य बन्नु भएको छ होइन। सबैजनाले चाहिँ एकदमै विचार पुर्याएर होइन, एकदमै मान्छे चाहिँ एकदमै चुनेर चाहिँ भोट लाउनु होला भन्न चाहन्छु। किनकि अब त्यस्तो आश्वासन देखाउने त धेरै आए होइन, तर आश्वासन देखाए पनि अब उनीहरूले जितेर चाहिँ केही बाल दिएन। त्यही भएर तपाईँहरूले सोच्नुहोला, विचार गर्नुहोला। अनि त्यस्तै हो। अब जस्तै अब पहिलाको नेताहरूले हेर्नुहोस्, मुखले मात्रै हल्ला गर्ने अनि काममा चाहिँ केही नगर्ने होइन। जस्तै केपी ओली शर्माले हेर्नुहोस्, घर घरमा चुल्हाहरू ल्याइदिने, ग्यास चुल्हा ल्याइदिने, रेलहरू ल्याइदिने होइन, पानी जहाज ल्याइदिने, कति यस्तो कुराहरू गरेको थियो होइन। खै त नि अहिले, खै त नि छैन, चिल्लाराम छ। त्यही भएर अनि हजुरहरूले चाहिँ हाम्रोलाई भन्दा राम्रोलाई रोज्नु होला। र म चाहिँ त्यही भन्न चाहन्छु। म चाहिँ कोपट्टि सहमति छु भन्दा चाहिँ होइन, मलाई लाग्छ होइन, मेरो मनबाटै भनेको मलाई चाहिँ हर्क साम्पाङ चाहिँ एकदमै गुड लाग्छ। देशको लागि चाहिँ केही गर्छ होइन, देशको लागि चाहिँ केही योगदान दिन्छ, केही गर्छ जस्तो चाहिँ लाग्छ मलाई। अब तपाईँहरूको विचार हो, आफ्नो आफ्नो विचार हो। अब मेरो विचारमा चाहिँ त्यो लाग्यो होइन। त्यही भएर म चाहिँ मेरो चाहिँ भोट लिस्ट भोट लाउन नपाए पनि म चाहिँ हर्क साम्पाङपट्टि नै सहमति छु। हजुरहरू पनि राम्रो व्यक्तिलाई चाहिँ चुनेर चाहिँ भोट हाल्नु होला र फेरि पनि पहिलाकै हालत नहोस् होइन, अलिकति चुनेर चाहिँ अलिकति केही गर्छ होला, यसले केही गर्छ भनेर चाहिँ तपाईँको मनमा जो छ नि त्यसलाई चाहिँ लाउनु होला। अब यसलाई लाउनु त्यसलाई लाउनु चाहिँ भनिँदैन कसैले पनि, आफ्नो आफ्नो मनको इच्छा हो होइन। अनि अब भने अब ड्रेसअपको कुरा भनौँ होइन, ड्रेसअप, अब ड्रेसअपतिर पनि नजानु होला। ड्रेसअप भनेको पनि त्यो पनि एउटा भ्रष्टाचारै हो होइन।
भ्रष्टाचार गरेर हरेक होइन अब विदेश विदेश जान्छन्, अब राम्रो राम्रो लाउँछन्, राम्रो राम्रो घडी, लाख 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 करोड करोडको गाडी चढ्छन् होइन। तर हेर्नुहोस् हर्क साम्पाङ कति सरल इमान्दारिता छ ऊ भने चाहिँ होइन। अब यहीँ नेपाल यहाँ जति पनि जनताहरू छ ऊ जस्तै के साथी साथी मिलिजुली होइन, त्यसरी अब मिलेर हामी जनताहरूसँगै काम गरिराखेको देख्नुहुनेछ कति होइन। त्यस्तै हो साथीहरू, ड्रेसअपतिर नजानु होला। त्यस्तै सामान्य लुगा लाए पनि उसले चाहिँ आफ्नो कामलाई चाहिँ बिर्सने छैन होइन। हर्क साम्पाङले चाहिँ तपाईँहरूले कति उदाहरणहरू त्यस्तो उसले काम गरेकोहरू देखिराख्नु भएको छ नि त होइन। ल त साथीहरू, अब यस्तै हो होइन। मैले चाहिँ मेरो मनको कुरा, मेरो होइन मेरो व्यक्तिगत मनमा लागेको कुराहरू चाहिँ हजुरलाई यो भिडियोमा जे होस् मैले चाहिँ यहाँनिर उतार्न खोजेको। हजुरहरूलाई के कस्तो लाग्छ होइन, प्रतिक्रिया दिनुहोला। यदि अब अरू अरू पार्टीको हुनुहुन्छ भने चाहिँ रिस त उठ्छ होला तपाईँहरूलाई, तैपनि नरिसाउनु होला। आफ्नो मनको इच्छा, आफ्नो मनको कुरा होइन, तपाईँहरूले पनि म जस्तै यसरी बढ्न सक्नुहुनेछ है त साथीहरू। आजको भिडियो यस्तै हो। तपाईँहरूले चाहिँ फागुन 21 गते चाहिँ राम्रोसँग सोचेर विचार पुर्याएर भोट दिनुहोला। हस् त, नमस्ते।